के तपाईले लगाउनु भएको तरकारी बालीहरूमा ठाउँ ठाउँमा बोटहरू पहेँलो भएर सुकेर गइरहेछ, या भनौँ योभन्दा अघिल्लो वर्षमा लगाएको तरकारी बालीहरूमा यस्तै समस्याहरू देखा परेको थियो र अब यस्तो समस्याहरू देख्न नपरोस् भन्ने चाहनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरूको लागि। नमस्कार, म प्रकाश सेङताम स्वागत गर्न चाहन्छु तपाईहरूलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई पनि एक लाइक गरिदिनु होला। साथै भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट गरिदिनु होला। आज चाहिँ म तपाईहरूलाई यसै भिडियो अन्तर्गत तपाईले लगाउनु भएको तरकारी बालीमा ठाउँ ठाउँमा बोटहरू पहेँलो भएर जाने, सुकेर जाने यस्ता समस्याहरूको बारेमा पुरा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यी यस्ता लक्षणहरू निमाटोडको कारणले पनि हुन सक्छ। अब के हो त निमाटोड, यसको असरहरू के के छन्, कुन कुन बालीमा यसले धेरै असर गर्छ, निमाटोडको भाइरस छ छैन कसरी पत्ता लगाउन सकिन्छ र यसको समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर आज तपाईहरूलाई पुरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। लागौँ यसको परिचयतिर। निमाटोड एउटा ब्याक्टेरिया भाइरस हो जुन चाहिँ हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन, तर यसको भाइरस चाहिँ बोट बिरुवाको जराभित्र गएर सन्तान वृद्धि विकास गर्छ, जसको फलस्वरूप जरा फुट्ने सम्भावना हुन्छ। यसै कारणले गर्दाखेरि बिरुवाले जम्मा गरेको खनिज पदार्थहरू जुन चाहिँ बोट बिरुवामा फुल्नको लागि, फल्नको लागि आवश्यक पर्छ, त्यस खनिज पदार्थहरू चाहिँ जुन ठाउँमा आवश्यक परेको छ त्यो ठाउँसम्म पुर्याउन सकिँदैन। त्यही भएर जुन ठाउँमा निमाटोडको उपस्थिति हुन्छ त्यस ठाउँमा बोटहरू पहेँलो भएर सुकेर गएको हुन्छ। यसले कुन कुन बालीमा असर गर्छ त? निमाटोडले असर गर्ने मुख्य बालीहरूमा गोलभेडा भयो, खुर्सानी भयो, भ्यान्टा भयो, भिन्डी भयो, यी बालीहरूमा चाहिँ यसले धेरैभन्दा धेरै आक्रमण गर्छ। निमाटोड छ छैन कसरी चिन्ने? जब तपाईले लगाउनु भएको बालीमा निमाटोड हुन्छ त्यस ठाउँमा बोट बिरुवाहरू पहेँलो भएर जाने, सुकेर जाने हुन्छ, जसलाई तपाईले उखेलेर हेर्नुभयो भने त्यसको जराहरू मोटो फुटेको भद्दा खालको देखिन्छ। तर जरामा हुने डल्लो डल्लोहरू सबै निमाटोड होइनन्, सबै हानिकारक पनि छैनन्। जरामा कुनै कुनै हुने माथिबाट, जरामा माथिबाट साइड साइडमा हुने फोका फोकाहरू जुन चाहिँ एकदम राम्रो हुन्छ बिरुवाको लागि। निमाटोड कसरी फैलिन्छ त? निमाटोड आफै धेरै हिडुल गर्न सक्दैन, यो चाहिँ सीमित ठाउँमा मात्रै हिडुल गर्न सक्छ। तर यो त एक ठाउँबाट अर्को ठाउँमा सर्छ। फेरि कसरी सर्छ भन्दाखेरि जब तपाईले लगाउनु भएको बालीमा या भनौँ तपाईको खेतबारी टनेलतिर निमाटोडको सङ्क्रमण कुनै एक ठाउँमा छ भने जब हामी चाहिँ त्यस ठाउँतिर गोडमेल गर्ने, खनजोत गर्ने अनि औषधि राख्दाखेरि जब हामी हिँड्छौँ, जब हामीले त्यस ठाउँलाई छुन्छौँ, त्यस ठाउँबाट चाहिँ हामीमा त्यसको ब्याक्टेरियाहरू सर्दै आउँछ र अर्को हामीले स्वस्थ ठाउँमा गएर हामीले काम गर्दाखेरि त्यो त्यसरी सर्दै जान्छ। अब यसको समाधानका उपायहरू। यदि तपाईँले बाली लगाइसक्नुभयो तर ठाउँ ठाउँमा बोट पहेँलो भएर सुकेर गइरहेछ, त्यसलाई उखेलेर हेर्नुहोस्, जरा फुटेको छ या भनौँ गुच्छा परेको छ भने त्यसलाई नष्ट गरिहाल्नुहोस्। यदि तपाईँ बिरुवा लगाउने सोच बनाउँदै हुनुहुन्छ तर योभन्दा अगाडिको वर्षमा लगाउँदाखेरि चाहिँ यस्तै समस्याहरू देखिएको थियो भने तपाईँले त्यस ठाउँलाई चाहिँ मजाले खनजोत गरेर सुक्खा बनाएर राख्न सक्नुहुनेछ। अर्को तरिका भनेको फेरि तपाईँले लगाउने बालीहरूमा ग्याप राख्नुपर्छ। जस्तै तपाईँले योभन्दा अगाडि काउली बन्दा लगाउनु भएको छ, त्यसको लगत्तै फेरि जमिनलाई खाली नराखिकनै तपाईँले त्यसै ठाउँमा गोलभेडा सार्नुभयो भने त्यसमा भएको निमाटोडको ब्याक्टेरियाहरू चाहिँ गोलभेडामा चाँडै सर्छ। त्यही भएर बाली लगाउँदाखेरि ग्याप पनि राख्नुपर्छ। अनि अर्को तरिका भनेको चाहिँ खेतबारीको हामीले तापक्रम बढाएर पनि गर्न सकिन्छ, जसको लागि चाहिँ हामीले मल्चिङ गर्दाखेरि एकदमै राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो, कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट गरिदिनु होला। धन्यवाद।